एनजिओमुखी भइगयो नि ती पनि। राजधानीमा गएर।
2 नम्बर इँटा रहेछ होइन सब बाबु। त्यो कारणले गर्दाखेरि अब 2 नम्बरको एस्टिमेट छ, अब हामीले 1 नम्बर भनेर नदिने रहेछ। अब यो पालिको त चेन्ज गरौँला। 9 घर हो कि 9 घर ज्योतिनगर परे, सत्ती 3 घर परे, अनि बाँकी सत्ती नारायणपुर। ए वादीहरू त मतिया रहेछन्, दिएका बजेट पनि सदुपयोग गर्दैनन् भने त्यो पनि उतातिर जल्ता छ। पछि हामीले धेरै खलदल गऱ्यौँ त, अनि त्यहाँपछि धेरै खलदल गऱ्यौँ, धेरै। अब त्यो कार्यक्रम नै यहाँ सिओजीको अब नबनाऊँ भने पनि नलिउँ भने त्यो समस्या, लिउँ भने यस्तो हालत। अनि अर्को वर्षको हाँ मिस्त्री को वहाँ से फोटो खींची आई वहाँ टीवी में। हाँ बढ़िया से रुमाल टाप मुन्टी बांध लो।
यता यो कसको यो चाहिँ पिलर छ।
यो
क्या हो? होइन सामान
एक नम्बरको इँटा दिन्छु भनेर दुई नम्बरको तिन नम्बरको इँटा हालेर दिएको छ।
अरे उहाँ प्रतिकार
आमो तल फर्स छैन भनेर भन्छ। अब दुबो उखाल्दै सुत्ने, खटिया हाल्दै सुत्ने, खटिया उनीहरूले त खटिया हालेर सुत्ने, नहुनेले त त्यस्तै भुइँमा सुत्ने त पर्यो।
न त भुइँ सुत्नु
त्यही पनि उही पनि इँटा कमजोरी, त्यसैमा झन् श्रीमण्ड पनि कम छ। हुँदैन भनेर आफैले सोच्नु कि त्यो भित्र सामान राख्ने हो कि भित्र खाटा लिएर बालबच्चा बस्ने हुन् कि ठुला मान्छे बस्ने हुन्, त्यो आफूले हेरेर भन्नुहोस् तपाईँहरूले।
दे बाँसको चौकुन भइहाल भने त्यो चौकुन
बिचरा न झ्याल छ, न ढोका छ, न कसैले।
सरकार।
पलस्तर त गरिदिनु थियो। सबै घर मिलाएर त हामीहरूको 55 घरको कोटा हो। 55 घरमा अब 18 वटा घर मुडामा आयो। त्यस्तै गरेर 9 वटा घर चाहिँ ज्योतिनगरमा आयो। 3वटा घर सत्तीमा नारायणपुर गाविसमा, अर्को 25-26 घर चाहिँ उहाँ यो सत्तीमा। अब जिल्लामा त्यही त भने अब 1,56,000 भनेर उहाँहरूले भन्नुभयो। अब पहिला एस्टिमेटमा अब भन्दाखेरि अब लास्टमा के भन्नुभयो भने चाहिँ हाम्रो एस्टिमेटमा चाहिँ अब 2 नम्बर इँटा, सिमेन्ट, सरिया एक एकवटा पिलरमा सरिया छ भनेर पछि अब भन्दाखेरि अब एस्टिमेट फेरबदल गर्न न समय नै भ्याएन हामीसँग। समय नै नभ्याएको कारणले गर्दाखेरि अब 2 नम्बर सबै जग्गा छ भनेपछि यहाँ मात्रै होइन, सबै बाँके बर्दिया कहाँ कहाँ कुन कुन ठाउँमा छ दिएको 2 नम्बरै इँटा भनेर उहाँहरूले दिनुभयो। ठिकै राम्रै दिनुभयो होला भनेर त्यो हिसाबले हामीले फेरबदल गर्ने चान्स पनि पाइएन। बन्दको क्रमले गर्दाखेरि हामी बाँसको झ्याल ढोका भनेर एस्टिमेटमा त्यो दियो। अब हामीले बाँस बराबरको पैसा लगेर नै उहाँहरूले आफ्नो चौखुट आफ्नो तर्फबाट पैसा थपेर सालको काठको चौखुट झ्यालको चौखुट बनाए।